अर्को आइपिओ कहिले भनेर पर्खिरहनु भएकोहरूलाई खुसीको खबर, भोलि बिहान 10 बजे 26 चैत्र 2082मा अर्को आइपिओ खुल्दैछ। त्यो आइपिओको विषयमा तपाईँलाई डिटेल मैले लिएर आएको छु, सधैँ जस्तो केही स्लाइडमा, तर चाहिने जति सम्पूर्ण डिटेल यो हेरेपछि अरू तपाईँले केही कुरा हेर्नु पर्दैन। र यसमा पनि डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै इभन आइपिओ पनि नभर्नु होला, किनभने आइपिओ धेरै सुरक्षित भए तापनि जोखिम रहितै भनेर चाहिँ भन्न सकिँदैन। ल आउनुहोस्, कस्तो छ आइपिओको डिटेल हेरौँ। सधैँ जस्तै कम्पनीको नाम छ अपोलो हाइड्रो पावर लिमिटेड। यसको एड्रेस चाहिँ खिजीदेम्बा गाउँपालिका ओखलढुङ्गामा छ र यसको अफिस चाहिँ काठमाडौँ 4 महाराजगञ्जमा रहेछ। र प्रोजेक्टको नाम अथवा आयोजनाको नाम चाहिँ बुकु खोला जलविद्युत आयोजना। यो चाहिँ 6 मेगावाटको रहेछ, भनेपछि यो पनि सानो नै छ, हामीलाई फाइदाकारी हुन्छ। जम्मा कम्पनीको कित्ता सेयर भनेपछि जम्मा 47 लाख कित्ता मात्रै हो। र 2082 चैत्र 26मा यसको आइपिओ खुल्दैछ र चैत्र 30मा बन्द हुँदैछ। एउटा कुरा चाहिँ अस्ति हिजो भर्खरै बन्द भएको कालिन्चोक हाइड्रोको भन्दा कम सेयर रहेछ। त्यो 5 मेगावाटको भए पनि 55 लाख कित्ता थियो भने यसको चाहिँ 6 मेगावाटको पनि कम रहेछ। कि त यसमा कम लागतमा बन्दैछ कि त यसले लोन बेसी लिएको हुनु पर्यो। रेटिङ चाहिँ केआरएनपी बिबी माइनस इस्युर भनेर पाएको छ। यो चाहिँ समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम खालको रिस्क रहेको, जोखिम रहेको भनेर बुझायो अरे। र यसको पब्लिकलाई अहिले इस्यु गर्न आँटेको चाहिँ जम्मा 14,10,000 कित्ता मात्रै हो। त्यसमध्ये पनि स्टाफले 18,800, म्युचुअल फन्डले 47,000, फरेन कोटामा 94,000, लोकल्सले 4,70,000 र जेनरल पब्लिक तपाईँ हामीले चाहिँ 7,80,200 कित्ता पाउँदैछौँ। र यो हिसाबले चाहिँ हामीले यहाँ 200 कित्ता छ भन्ने चाहिँ याद गर्छौँ सधैँ जस्तै। र अलिकति आयोजना सम्बन्धी विवरण हेर्दाखेरि आयोजनाको स्थल सोलु जिल्लाको गोली, ओखलढुङ्गा जिल्लाको रावा दोलु र भुसिङ्गा भनेको यो अब बिचमा पर्ने भएकोले दुईवटा सिमाना भएर यस्तो भएको। बुकु खोला भइहाल्यो, रन अफ रिभर भइहाल्यो। अब 6 मेगावाट, अरू धेरै कुरा हामी टेक्निकल हेर्नुभन्दा पनि 6 मेगावाट हेरौँ। अनि त्यसपछि आयोजनाको कुल लागत हेरौँ हामीले, यही 1 अर्ब 37 करोड रहेछ। र यहाँ अलिकति डिटेल छ हामीलाई काम लाग्ने। 1 अर्ब 37 करोड हो, प्रति मेगावाटमा चाहिँ 22 करोड 86 लाख 73 हजार, जबकि 24 करोड 14 लाख थियो कालिन्चोकको। कालिन्चोकभन्दा यो सस्तो नै रहेछ नि त। यो पनि एउटा खुसीको कुरा, 2 करोड नै सस्तो भनेको अझ 2 करोडभन्दा बेसी नै सस्तो रहेछ। यो धेरै राम्रो कुरा भयो। र लगानी फिर्ता हुने पनि 7.77 वर्षमा यदि साधारण लगानी हो भने र 10%को डिस्काउन्ट लिने हो भने 16 वर्षभन्दा बढी लाग्ने चाहिँ देखियो। अलिकति यो चाहिँ गाह्रो नै कुरा रहेछ। त्यसपछि विगत 3 वर्षमा नेटवर्थमा भएको औसत प्रतिफल हामीले हेर्नुपर्ने चाहिँ चुक्ता पुँजी अब अहिले कम कम हुन्छ, थपिँदै जान्छ र जब यो सबै चुक्ता हुन्छ यहाँ गएपछि चाहिँ भनेको अब आइपिओ पनि आएपछि 47 करोड हुन्छ, देखिहाल्यो। जगेडा कोषहरू भनेपछि जगेडा कोष पोजिटिभ नै छ। यो भनेको जगेडा कोष भनेको चाहिँ बुझ्नुपर्ने कुरा के हो भने उसले नाफा गरेर पैसा राखेको, बचत गरेको भनौँ न। यो चाहिँ अहिले वास्तविकमा चाहिँ 3 करोड 94 लाख 49 हजार चाहिँ जम्मा रहेछ। यो क्यापिटल भइहाल्यो, हामीलाई थाहा छँदैछ होइन, यो र यो जोडेर निक्लिन्छ। त्यसपछि रिभ्यालुएसन छैन, यो हामी नहेरौँ। सेयर सङ्ख्या के हेर्नु ओ, यो हो हामीले हेर्ने। अब यहाँ हेर्नु हो भने नेटवर्थ चाहिँ यसको 100भन्दा माथि नै रहेछ है 3 वर्ष, र अहिले 111.99 रहेछ। यो पनि भर्खरै बन्द भएको कालिन्चोक हाइड्रोभन्दा राम्रो रहेछ। खुद नाफा नोक्सान पनि प्रत्येक वर्ष नाफामै छ। अब नाफामा भए पनि यो चाहिँ ब्याजबाट आएको होला, किनभने यसको प्रोजेक्ट कम्प्लिट भयो कि भएन कहीँ मैले प्रोस्पेक्टसमा भेटिनँ। प्रोस्पेक्टसमा चाहिँ 2082 माघमा सम्पन्न गर्नुपर्ने भनेर लेखाएको छ। अब अहिले चैत्र भइसक्यो, अब त्यो कहिले प्रोस्पेक्टस बनाएको, किन त्यस्तो लेखेको, अहिलेको स्टाटस चाहिँ मैले भेटिनँ। तपाईँले भेट्नुभयो भने हेर्नु होला, वेबसाइटमा पनि त्यस्तो कुरा कहीँ लेखेको देखिनँ। प्रति सेयर आम्दानी 4.7 ठिकै छ, नेटवर्थमा पनि ठिकै छ, चुक्ता पुँजी। ल यो अलिकति तपाईँलाई अझै डिटेल हेर्न मन लाग्यो भने पज गरेर हेर्नु होला, यही चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हो। अब सञ्चालकहरूमा चाहिँ श्री आङ तेन्जी शेर्पा ओखलढुङ्गा लोकल मान्छे हुनुहुँदो रहेछ, अध्यक्ष उहाँ नै हो, आइए पढ्नुभएको छ, एटी इन्टरनेसनल ह्यान्डिक्राफ्टमा प्रोपाइटर, आइसल्यान्ड ट्र्याक एन्ड एक्सपेडिसन प्रणालीमा निर्देशक, रिया नेपाल प्रणाली भनेपछि उहाँ अलिकति टुरिज्म सेक्टरमा लागेको पनि देखियो, ह्यान्डिक्राफ्टमा पनि देखियो। अब ओखलढुङ्गा केही हुनुहुँदो रहेछ, तर त्यति खोइ विद्युतमै।
चाहिँ अनुभव जस्तो देखिएन। दोस्रोजना पनि अब यो नेचर ट्रेक एन्ड टुर्स भन्नुहुन्छ, टुर लिडर अल्की टुर्स भन्नुहुन्छ। ओखलढुङ्गामा त धेरै जसो ट्रेकिङमै मान्छेहरू यही भनौँ न पर्यटनमै लागेको हुन्छन्। रोजन कुमार श्रेष्ठ ललितपुरबाट हुनुहुँदो रहेछ, उहाँ चाहिँ स्नातकोत्तर पनि भयो। उहाँ चाहिँ सर्वे डिजाइन इन्जिनियर, ल उहाँ चाहिँ अलिकति पावर कम्पनीहरूमा पनि काम गर्नुभएको हुँदो रहेछ सञ्चालक। र अर्को रेणुका गुरुङ व्यापार एस डेभलपमेन्ट भयो। विष्णुप्रसाद अधिकारी संस्था सुपर मादी हाइड्रो, यहाँ चाहिँ उहाँ संस्थापक सेयरधनी हुनुहुँदो रहेछ। यसमा चाहिँ उहाँको सेयर छैन, स्वतन्त्र सञ्चालक हो। धनबहादुर बस्नेत पनि हेर्दाखेरि विद्युततिर हुँदो रहेछ। यहाँ अलिक जलशक्ति हाइड्रो प्रणाली निर्देशक चाहिँ हुँदो रहेछ। अब कस्तो हाइड्रो के गर्छ त्यसले को नि, हाइड्रो प्रणाली मात्रै छ, लिमिटेड छैन। अब यसो हेर्दाखेरि चाहिँ अब कस्तो छ भने त्यति अनुभवी नभए पनि अब यो चाहिँ सबै ठेकाको बेसिसमा काम हुने भएकोले गर्दाखेरि मान्छे हायर गर्न चाहिँ जानियो र उनीहरूले काम गरेको मोनिटर गर्न जानियो भने चाहिँ धेरै हाइड्रोमै अनुभवी भइरहनु चाहिँ पर्दैन भन्ने चाहिँ मैले बुझेको छु। र अब यहाँ कर्मचारीले हो धेरै चलाउने। प्रमुख कार्य अधिकृत चाहिँ लेखा तथा विभिन्न हाइड्रो पावर परियोजनाको कार्य अनुभव भनेको छ भने चाहिँ कहीँ न कहीँ हुँदो रहेछ। आशिष लामिछाने टाइगर ब्रुवरीमा उहाँ लेखाको हुँदो रहेछ र लेखामा काम गर्नुभएको रहेछ, हाइड्रो नजाने पनि भयो। Project manager, master of technology, project manager, प्रोली civil engineer, angel engineer consultant, त्यस्तो हाइड्रोमै चाहिँ अप्पर कलङ्गा हाइड्रो इलेक्ट्रिक प्रोजेक्टमा पनि काम गर्नुभएको छ लागत इन्जिनियरको रूपमा भने चाहिँ उहाँ अलिकति विद्युतमै रिलेटेडमै एक्सपिरियन्स देखिनुभयो। अब मैले संस्थापक सम्बन्धी चाहिँ आधारभूत सेयर धनी भनौँ न सम्बन्धी राखेको छु। अब यहाँ अध्यक्ष सञ्चालक हुनुहुन्थ्यो, अरू संस्थापक छ धेरैजना, खुद्रा खुद्री खुद्रा खुद्री गर्दा गर्दा थुप्रैजना रहेछ। तपाईँ बिस्तारै हेर्नुहोला यहाँ चाहिँ कतिको अनुभव भएका मान्छे छन् काम गर्नलाई। सञ्चालक नभए पनि उनीहरूको प्रभाव त रहन्छ नि त संस्थापकहरूको, त्यो ठुलो ठुलो सेयर किन्नेको त झन् रहन्छ। त्यो चाहिँ यहाँले यसो हेर्न सक्नुहुन्छ। र कति किता भर्ने भन्दा 10 किता थाहा छँदैछ, 10ले भाग जानेछ। अनि 100 रुपियाँ नै हो प्रति किताको। नेटवर्क चाहिँ अझ कालिन्चोकको भन्दा राम्रो छ, 111.19। पहिलो कारोबार 300मै गर्नुपर्छ नयाँ नियमअनुसार, अब चेन्ज भएन यो आउने बेलासम्म भने। कतिमा बेच्ने 600भन्दा बढी भनेको छु, तर योभन्दा अझ बढीमै बिक्री हुन्छ। यो चाहिँ एकदम सुपर कन्जर्भेटिभ राखेको मैले, किनभने अहिलेको हेर्दाखेरि त हिजो आजको ट्रेन्ड हेर्ने हो भने त यसको नेटवर्कको आधारमा त माथि नै जानुपर्छ। एडभान्टेज चाहिँ लो क्याप हाइड्रो होइन, जम्मा 14,10,000 किता मात्रै पब्लिकमा हुन्छ। अनि त्यो भनेको त यति थोरै हो कि यो प्रमोटर लकइन नखुलुन्जेल, प्रमोटर लकइन खुलेपछि निकै रिटेल प्रमोटर जस्तो देखिरहेछु, त्यतिखेर चाहिँ यसमा अलिकति आउन सक्छ, नत्र भने चाहिँ यो एकदमै लो क्याप नै हो। कहिले भर्ने भन्दा अहिले नै भनेको अब भोलि बिहान 10 बजे खुल्दैछ, तपाईँले भ्याएसम्म चाँडै भर्नु होला। मैले सधैँ भने जस्तो तपाईँलाई करेक्सन गर्ने मौका, अथवा कहिले कहिले त झुकेर भरे भर्छु भन्दा भन्दै भोलि भर्छु भन्दा जरुरी काम गरेर बिर्सिनु पनि सकिन्छ। यो फन्ड चाहिँ लोन पेमेन्ट गर्ने भनेर क्लियरली भनेको छ, यो चाहिँ एकदमै राम्रो हो। अब रिस्क चाहिँ नो आइपिओ रिस्क भने आइपिओमा केही पनि रिस्क छैन, तर एउटा कुरा चाहिँ अघि पनि मैले भने होला, यो चाहिँ अहिले उत्पादन सुरु भयो कि भएन भन्ने कुरा काहीँ मैले भेटिनँ। माघमा उत्पादन सुरु गर्ने लक्ष्य राखिएको छ, प्रोजेक्ट कम्प्लिट गरेर मात्रै भनेको छ। माघ त बितेको 2 महिना भइसक्यो, अनि त्यो प्रोस्पेक्टसमा पनि काहीँ चेन्ज भेटिनँ, उहाँहरूको वेबसाइटमा पनि त्यस्तो कुरा केही लेखेको छैन। ल तपाईँलाई धेरै धेरै शुभकामना, तपाईँ मलाई सबैलाई यो आइपिओ परोस्। अब सबैलाई त पर्न सक्दैन, धेरै जसोलाई परोस्, झन् मलाई त पर्नै परोस् जस्तो मलाई लाग्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा हाम्रो भेट अवश्य हुनेछ, इभन आइपिओ सम्बन्धी भिडियोमा पनि।